वातावरणमा दार्जिलिङमा अहिले पहाडको स्थिति परिस्थिति धेरैभन्दा धेरै नाजुक भएर गएका छन्। कसैले आज सोच्ने प्रयास गरेका छैनन्, खालि झोडा र लारा झोडा र आज भित्ता टाल्ने कुरोमा मात्र व्यस्त छन्। तर यो पहाडको गरिमा आज धरातल खतम हुँदै गएका विषयहरू आज रहेका छन्। पहाड आज सिद्धिसकेका छन्। तपाईको अगाडि म तपाईलाई अलिकति मेरो परिचय दिन चाहन्छु। आज म यहाँ उभिएको छु, कसैलाई भोट माग्नलाई उभिएको छु। यो 40 वर्षको यात्रामा मैले मेरो लागि कहिले भोट मागिनँ। यो 40 वर्षको यात्रामा 40 वर्ष पोलिटिक्स गरेँ मैले। 1986 देखिको आजसम्म बिमल गुरुङले आफ्नो निम्ति कहिले पनि भोट मागेन। जसवन्त सिंहदेखिको लिएर आजसम्म एमपी, एमएलए, आज चेयरम्यान, म्युनिसिपालिटी, पञ्चायतका हरेक कुराहरू बिमल गुरुङले हरेक वर्ष हरेक 5 वर्षको अन्तरालभित्रमा यो बिजनबारीको प्राङ्गणमा आएर घरि एमपीको भोट माग्छन्, घरि एमएलए को भोट माग्छन्, घरि सभासदको भोट माग्छन्, घरि म्युनिसिपालिटीको भोट माग्छन्। यस्ता चिजहरू आज मागेर गएको 40 वर्ष बितेर गयो। तर 40 वर्षको यात्रामा बिमल गुरुङले कहिले पनि म एमपी हुन्छु, म एमएलए हुन्छु भनेर कहिले पनि भोट मागेन है दाजुभाइ दिदीबहिनी। तपाईँले यो सोच्नुपर्छ, आज यो सोचेर जानुपर्छ। बिमल गुरुङलाई हिजोको दिनमा महामहिम होम मिनिस्टर अफ इन्डिया ज्यूले पनि मलाई भन्नुभएको थियो, गएको समयमा एनपीमा उठ्नु भनेर भनेको थियो। रोशन गिरी यहाँ हुनुहुन्छ, उहाँको अगाडि भन्नुभएको थियो, बिमलजी आप उठे भनेर उहाँले भन्यो, सब प्रबन्ध हम लोग करेंगे भनेर भनेको थियो। मैले उहाँलाई जवाब दिएको थिएँ, मैं एनपी उठकर बैठने वाला नहीं हूं, मैं बनाने वाला आदमी हूं। म बनाउने मान्छे हो, म खुदै उठ्ने मान्छे होइन भनेर मैले भनेको थिएँ। त्यसले गर्दा आज मेरो भाइ नमन राईको निम्ति मैले फेरि पनि 2026 को यो 40 वर्षको यात्रामा 2026 को भोट माग्न फेरि आएको छु। मेरो कसै स्वार्थ छैन दाजुभाइ दिदीबहिनी, मेरो कुनै स्वार्थ छैन। मेरो स्वार्थ छ भने जातिको स्वार्थ छ, मेरो स्वार्थ छ भने माटोको स्वार्थ छ, मेरो स्वार्थ छ भने तराई डुवर्सको स्वार्थ छ। यसको निम्ति आज काम गर्नुपर्ने विषय रहन्छ। धेरैभन्दा धेरै पार्टीहरू आज विकास र डेभलपमेन्टको कुरा गरेर धेरै कुरोहरू आज गकिलो गकिलो कुरा गरेर तपाईँको अगाडि जान्छन्। तर यी पल्लोपट्टि चुङतुङ कमान बन्द भएको आज यति वर्ष बितेर जाँदाखेरि चुङतुङ कमानको एक एकवटा श्रमिकहरू आज प्रत्येक कमान कमानमा गएर आज पत्ती टिप्ने काम गर्छ। तर आफ्नो कमान बन्द भएर आज बिहान आज उहाँले खाजा खाएर मेरै कमानमा रोजगारी गर्छु भनेर चाहँदछ पनि अर्काको कमानमा आज काम गर्नुपर्ने बाध्यता छ। यो चाहिँ आज क्षेत्रीय पार्टीले, सत्ताधारीले यो चिजलाई गहन प्रकारले हेर्नुपर्छ, गहन प्रकारले हेर्नुपर्छ। चुङतुङ कमानको आज श्रमिक वर्ग आज टकभरमा जान्छ, आज लिङ्गेमा जान्छ, आज सोम कमानमा जान्छ, क्षेत्र क्षेत्रमा आज जान्छ। आज बिहानदेखि बिहान उठेकोदेखि उहाँले कमानमा काम गर्न जान्छ, तर उहाँहरूको लागि सुर्ता हुँदैन, उहाँहरूको लागि सुर्ता हुँदैन। सुर्ता हुन्छ भोटको सुर्ता हुन्छ, नोटको सुर्ता हुन्छ। यस्तो चिजहरू आज राखेर राजनीति गर्ने नेताहरू, झोले राले सिंहाले नेताहरूले फुटानी गर्छ हाम्रो अगाडि। यो याद गर्नुहोस्, यो बिजनबारीको प्राङ्गणमा तिम्रो दृष्टिकोणबाट 8 वर्षको अन्तरालमा तिमीले गरेको प्रमाण देखाउ यार।
आज 4.5 वर्षको अन्तरालमा यो पल्लोपट्टि कलेज बनाएको छौँ नि। मेरो कमाने आमाको छोराछोरी आज पढ्छ भनेर, बस्तीको छोराछोरी पढ्छ भनेर आज यो पल्लोपट्टि कलेज बनाइदिएका छौँ। हिजोको दिनमा कलेज आज माथिल्लो पन्थीमा हुँदाखेरि 5जना पनि स्टुडेन्ट हुन्थेन, तर आज यहाँ सार्दाखेरि 500 भन्दा अधिक नानीहरूले आज शिक्षा अध्ययन गर्छ। अनि 500 भन्दा ज्यादा नानीहरू शिक्षा अध्ययन गर्दाखेरि यहाँको बिजनेस बढ्छ, होमस्टे बढ्छ, यहाँको हरेक कुरो बढ्छ। हामीले यो सोचेर बनाएको कुराहरू पो त भन्छौ विकास र डेभलपमेन्टको कुरा। विकास कहाँ छ ब्याङ्कमा, विकास कहाँ छ गोजीमा? विकास त आज तिमीले गरेको प्रमाणै छैन। हेर्नुहोस् त, हामीले बनाएको यो जामुने परिसर, यो जामुने परिसर, यो जामुने बनाउनुको अर्थ के थियो? सत्ताधारीलाई क्वेसन छ, यो जामुने बनाउनुको अर्थ के थियो? यो माथिको बेलटार बनाउनुको अर्थ के थियो? तल सिमला कमान बजारको जुन चाहिँ टुरिज्म बनाउनुको अर्थ के थियो? यहाँको भाइ बहिनी, बेकारी भाइ बहिनी आज पढेर लेखेर आज रोजगार नपाउने भाइ बहिनीलाई आज त्यहाँनिर रोजगारको एउटा हिस्सा बनिनु सकोस् भनेर आज हामीले त्यो बनाइदिएको हो। तर आज त्यहाँ हेर्नुहोस् त, बोट चल्ने जग्गामा भ्यागुता चलिरहेको हुन्छ। बोट चल्ने बेलामा भ्यागुता चलिरहेको छ। भन्छ विकास र उन्नतिको कुरा। क्षेत्रीय पार्टीको नेताहरूले विकास र उन्नतिको कुरा गर्छ, भ्यागुता कुदिरहेको छ। भ्यागुता कुदेको देख्दैन, तर विकासको कुरा गर्छ, रोजगारको कुरा गर्छ। अब चाहिँ हामी 2023 जुन 26मा आएका छौँ, 23 तारिकको दिन हामी बिहान उठेर भोट हाल्छौँ। भोट पनि आज सरस्वती माता, लक्ष्मी माता बस्ने कमलको फुलमा भोट हाल्छौँ। अनि 7 तारिक अप्रेलमा जुन प्रकारको अब जुनमा, आज जुनमा 4 तारिक जुनमा जब यसको रिजल्ट हुन्छ नि, 7 तारिक ओथ टेकिङ हुन्छ, त्यसको पश्चातको विकास र उन्नतिको हामी देखाउँछौँ, तिमीलाई हामी देखाउँछौँ। फाल्टु कुरा राजनीति गरेर आफ्नै घर सिरको मात्र राजनीति गरेर होइन। आऊ त भाइ, अगाडि आऊ न, प्रेस मिडिया अगाडि आऊ त, च्यालेन्ज गरौँ हामी। 4.5 वर्षको अन्तरालमा
यहाँ बस्नु हुँदैन, यहाँ होइन हौ।
630 जना टिचर मैले दिएँ, 778 हाई स्कुल र हाई सेकेन्डरी स्कुलमा टिचर दिएँ। एउटा सिङ्गो बिमल गुरुङको शाखा सन्तानको फ्यामिलीको एउटा नमुना छैन। मैले यो काम कहिले गरिनँ, मेरो स्वार्थको राजनीति मैले कहिले गरिनँ। मैले गरिबलाई दिएँ, निमुखा जनतालाई दिएँ रोजगारको लागि। आज उहाँले 630 जनाको आज रोजगार दिँदाखेरि उहाँको एज बार हुनुमा 6 महिना थियो, तर 6 महिना पनि मैले टिचर गराएँ उहाँलाई, 6 महिना पनि मैले टिचर दिएँ। गर्यो, 6 महिनामा रिटायर भयो। 6 महिनामा रिटायर भएपछि उहाँलाई कति शान्ति भयो होला। तर आज यो 630 जना टिचरले पनि मलाई टाटा बाई बाई गर्नुहुन्छ। Thank you, धन्यवाद छ तपाईँलाई। किनभने बाध्यता छ, टिचरलाई बाध्यता छ, हाई स्कुलको टिचरलाई, प्राइमेरी स्कुलको टिचरलाई बाध्यता छ, आशा कर्मीलाई आज बाध्यता छ, आइसिडिएसलाई बाध्यता छ, आज अस्थायी कर्मचारीलाई बाध्यता छ, जुस्रोलाई बाध्यता छ, आज हकर्सलाई बाध्यता छ, बिजनेस कम्युनिटीलाई बाध्यता छ। अगर उहाँले भने कुरा सुनेन भने भरे बेलुका नोटिस आउँछ दोकानमा, भरे बेलुका नोटिस आउँछ दोकानमा, म्युनिसिपालिटी दार्जिलिङबाट नोटिस आउँछ, अरू अरू जग्गाबाट पञ्चायतबाट आज नोटिस आउँछ। नोटिस आएर उहाँलाई कारवाही गर्ने कोसिस गरेको हुन्छ। त्यसको डरले गर्दाखेरि बिचरा हामीसँग निक्लिन सक्दैन।
मन छ, मन छ है, मन छ। तिम्रोमा हुद्दा छ, तिम्रोमा हुद्दा छ, मुद्दा छैन। हाम्रोमा मुद्दा छ, त्यसले गर्दा जित्छौँ हामी, त्यसले गर्दा जित्छौँ हामी। हामीले ठुल्ठुलो कुरा गरेको होइन त हौ। भारतीय जनता पार्टीलाई 2009 देखि मैले सपोर्ट गरेको हो। म राजुभाइसँग पनि डिस्कस गर्छु, झगडा गर्छु, कराउँछु, बीजेपीसँग नफरत हुन्छु म घरिघरि, किनभने दुःख भएको हो नि त, मलाई पीडा सहेको हो नि त, दर्द मैले सहेको हो नि त, विस्थापित जिन्दगी सहेको हो नि त, हुरी बतास तुफान मैले सहेको हो नि त, आधी बेरी मैले सहेको हो नि त। आज मैले त्यो आधी बेरी सहेको, दुःख सहेको त पोख्न त पाउनु पर्यो नि त, भन्न त पाउनु पर्यो नि त। आज पोख्न पाउने नपाउने स्थिति भयो भने त राम्रो हुँदैन नि त। त्यसले गर्दा म कराउँछु, चिच्याउँछु, तर चट्टानमा कमलको फुलाउने गोर्खा जनमुक्ति मोर्चा हो। र अब हामीले हेऱ्यौँ, यो 20-25 वर्षको यात्रामा हेऱ्यौँ, यो पालि हामीलाई भयङ्कर मन दुखेको थियो, भयङ्कर दुःख भएको थियो, तर पनि एक मनले सोच्यौँ अब त फत्ते गर्नु छ, सफल हुनु छ, सफल भएपछि मात्र हाम्रो उद्देश्य प्राप्त हुन्छ होला भन्ने कुरोमा अन्तिम अन्तिम विषयमा आज हामी फेरि एकजुट भएर 2026 को इलेक्सनलाई विजय गराएर बङ्गालमा भारतीय जनता पार्टीको सत्ता ल्याउने कोसिस गरेको छौँ। अनि आउँछ, अनि आएपछि भारतका गृहमन्त्री अमित शाहज्यूसँग भाइ एमपी राजु विष्ट, रोशन गिरी र ममा भएको कुराहरू, डिस्कसन भएको कुरो, बेस्ट अफ the best संवैधानिक व्यवस्था पहाड तराई डुवर्सलाई हामी गर्छौँ भनेर भनेका छन्। बेस्ट अफ the best संवैधानिक व्यवस्था हामी पहाड तराई डुवर्सलाई हामी गर्छौँ। यसै कारणले गर्दाखेरि आज तपाईँहरूको चाहना इच्छाको लागि इन्टरलोकेटर हामीले पठाएको छौँ भनेर भनेको छ। इन्टरलोकेटरले भिजिट गर्नुभएको छ। इन्टरलोकेटरले जग्गा जग्गामा पहाड तराई डुवर्समा हरेक पार्टीलाई भेट्नुभयो। कसैले त दलाल भन्यो, कसैले त किसिम भन्यो इन्टरलोकेटर, तर भेट्नु चाहिँ भेट्यो, भेट्नु चाहिँ भेट्यो। इन्टरलोकेटर आज दुईपल्ट आइसक्यो, दुईपल्ट। अब तेस्रो पल्ट उहाँ आएर टोटल विषयलाई उहाँले निगरानी गरेको, लेखेको, एक्जामिन गरेको कुरा चाहिँ उहाँले सबमिट गरेपछि then after सल्युसनको विषयमा गएका हुन्छन्। यो चिजको लागि आज हामीले भारतीय जनता पार्टी सिट, आज कालिम्पोङको सिट तपाईँले भरत छेत्रीलाई गोर्खाको गौरवको लागि छोडिदिनुहोस्। भारतीय जनता पार्टीले गोर्खाको लागि केही सोच्दैन भन्ने कुराहरू जिज्ञासा भइरहेको छ। त्यसले गर्दाखेरि आज इन्डियन क्याप्टन, आज हकी प्लेयर्स, आज उहाँलाई एउटा गोर्खाको गौरवको निम्ति आज हामी कालिम्पोङको सिट दिन्छौँ भनेर भन्यो। राजु विष्ट भाइले पनि आज दार्जिलिङ कालिम्पोङको सिट हामीलाई दिनुपर्छ भन्ने प्रोसेस आज प्रस्ताव गरेको थियो। दार्जिलिङको सिट पनि आज हामीलाई दिनुपर्छ भन्ने प्रस्ताव गरेको थियो। खालि खरसाङ मात्र बीजेपीको हुन्छ भन्ने कुरा प्रस्ताव राख्नु भएको थियो। र धेरै मान्छेले भन्यो राजु विष्टको चलखेल भएर आज कालिम्पोङको सिट आज उहाँको आज त्यहाँबाट हातबाट गयो, गोर्खा जनमुक्ति मोर्चाको हातबाट गयो भन्ने कुरा त्यो होइन, गलत हो। भारतका गृहमन्त्रीले भूपेन्द्र यादवज्यूले रिक्वेस्ट गरेर उहाँले यो चिज भनिसकेपछि हामीले बोकेको मुद्दा छ नि त हौ, हामीले बोकेको विषय छ नि त। आज भोलिको दिनमा टेबल टक गर्दाखेरि मैले भारतका गृहमन्त्री आजसँग बात मार्नुपर्छ, होम मिनिस्टरसँग आज भूपेन्द्र यादवसँग बात मार्नुपर्छ। मैले अझै एडवर्डसँग बात मार्नु कुरा होइन नि त हौ, अनित थापासँग बात मारेर हुन्छ मेरो कुरा? सोच्नुहोस् त। त्यसले गर्दाखेरि आज हामीले उहाँलाई सपोर्ट गर्यौँ, उहाँको पार्टीलाई सपोर्ट गर्यौँ अनि हामी जिताउँछौँ पनि तिनैवटा सिट। उहाँले हामीलाई अर्को दिनु सिट भनिदिनु भएको छ, त्यो हो मादरीहाटको लक्ष्मण लिम्बूको सिट। मान्नुहोस्, 5वटा भारतीय जनता पार्टीको पक्षबाट 5वटा सिट दिनुभएको छ। टिएमसीले आज दिएको प्रमाण देखाउनुहोस् त लु, छैन। भएको मण्डल पनि नि, मण्डल पनि हाम्रो गोर्खालाई आज राख्दैन नि नानी। तर भाइले पनि कङ्ग्रेसको पक्ष त्याग्नुपर्छ, एनडिए को आज पक्ष हामी त्यागिदिन्छौँ, आज नेसनल आज तपाईँहरूको एलायन्स पनि त्याग्नुपर्छ, त्यो सक्नुहुन्छ भन्दाखेरि घुरेर बस्नुभयो, घुरेर बस्नुभयो। हिजो भन्दै थियो, मैले दाजुलाई रिक्वेस्ट गरेँ, दाजु सुन्नु भएन भन्नुभयो। मैले 40 वर्षको यात्रामा कतिको दुख दर्द सहे। म सानो भएर उसलाई भेटेँ, सानो भएर। ऊ हिजो अस्तिको पोलिटिकल सिकेको भाइ हो, तर म 40 वर्षको यात्रामा आज मैले ठिक छ नि त, क्षेत्रीयवादको कुरा पहाडको मान्छेले चाहन्छ भने म बात मार्छु भनेर भने। भाइ राजु विष्टलाई मैले यो कुरा भने। अनि मलाई उहाँले भन्नुभयो, मैले उहाँलाई भनेको दार्जिलिङको सिट तिमी लड्छौ भने खरसाङको बीजेपी लड्छ, कालिम्पोङको हामी लड्छौँ, एक एकवटा लडौँ न, हामी त्यसै स्विप हुन्छौँ भन्दाखेरि उहाँले भन्नुभएको थियो, दाजु फन्ड चाहिँ कसले दिन्छ भनेर भन्नुभयो। यो हेर्नुहोस् यति बेला भएछ, महाकाल बाबाले को अगाडि हेर्नुहोस्, यहाँको देवी देउरालीको अगाडि यो कुरा झुटो हो भने झुटो भन्नुपर्छ। हामीलाई फन्ड चाहिँ कसले दिन्छ भन्दाखेरि मैले यही भने, भाइ तिमी दार्जिलिङबाट उठ्दैछौ भने तिम्रो खर्च हुनुपर्छ, कालिम्पोङबाट म उठ्दैछु भने मेरो खर्च हुनुपर्छ, बीजेपी आज खरसाङमा उठ्छ भने उसको खर्च हो। तर हामी गठबन्धन भएर भारतीय जनता पार्टीको सिम्बलमा उठ्यो भने भारतीय जनता पार्टीले यसको फुलफिल गर्न पर्छ भनेर भने। दाजु म बात मारौँ भन्दाखेरि मैले बात नगर भने, त्योभन्दा अगाडि भाइसँग बात मारिरहेको रहेछ। जनतालाई थाहा छैन, लिडरको कर्तुत जनतालाई थाहा छैन। अघि बात मारिरहेको छ, फेरि मेरो ठाउँमा दाजु म बात मारौँ भन्दा अहिले बात नमार, हाम्रो डिस्कसन हुँदैछ भनेर। हेर बुझे नि। अनि त्यहाँबाट चाहिँ उहाँलाई म आज के भन्न चाहन्छु भने, भाइ दार्जिलिङमा इन्टरलोकेटर आउनुभएको थियो, इन्टरलोकेटर उहाँ दार्जिलिङमा आउनुभएको थियो। म भाइलाई प्रश्न गर्न चाहन्छु, आज जुन प्रकारको विषयलाई लिएर राजनीति गर्छ भने इन्टरलोकेटरले तपाईँ भेट्नु जानुभएको थियो, तिमी भेट्नु जाँदाखेरि खदा लाउनुभन्दा अगाडि कतै यो खदामा स्याएको गन्ध गनाउँदैन भन्ने कुरा राखेको थियो, कतै यो खदामा बाहिर देशको गन्ध गनाउँदैन भन्ने कुरा राखेको थियो। हाँस्नुभयो, बुझे नि भाइ, यसको उत्तर देऊ न मलाई, मलाई उत्तर देऊ न। गोर्खा जनमुक्ति मोर्चा त भारतीय जनता पार्टीसँग एलायन्स छौँ, हामी देश तोड्नुलाई एलायन्स भएको होइन, नर्थ इस्टलाई चुडाउनुलाई आज राजनीति गरेको होइन हामीले, नर्थ इस्टलाई चुडाउनुलाई राजनीति गरेको होइन हामीले, देश चुडाउन राजनीति गरेको होइन, जातिको राजनीति गरेको हो। हामी नर्थ इस्टमा घुमेर आज नर्थ इस्ट अलग हुनुपर्छ, देशदेखि अलग हुनुपर्छ भन्ने राजनीतिमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा छैन। यो चिज याद गर्नु भाइ, कलङ्क छ तिमीमाथि, कलङ्क छ तिमीमाथि, तिमीमाथि र आइबी डिआइबीले यसरी हेरिरहेछ। भोलि जनतालाई जवाब दिनुपर्छ तिमीले। जनता त आज बिचरा अन्धा छ, केही सोचेको छैन जनताले। हाम्रो ब्रिज बनाइदियो, हाम्रो पुल बनाइदियो, हाम्रो बाटो बनाइदियो। साला सरकारमा हुने मान्छे, सत्तामा हुने मान्छे, 8 वर्ष आज सत्तामा बसेको मान्छेले ब्रिज बनाउनु नसक्ने दोस्रो बेचेर ब्रिज बनाउनु सक्छ? कहाँबाट आयो फन्ड?
उहाँले आज आई मिडियाले यसको निगरानी राख्न पर्छ। यो चिज त कुरा गर्दैन त, फेरि यो चिज त कुरा गर्दैन। अब मैले आज बोलेँ नि, आम्मामाम भलै बेलुकादेखि यति डरलाग्दो एटेक हुन्छ, यति डरलाग्दो एटेक हुन्छ, जम्मै धुरेर बिमल गुरुङलाई आज एटेक गर्छ। बुझ्यो नि? डर त मेरो शरीरको अङ्ग हो, डर त मेरो शरीरको अङ्ग हो, पीडा त मेरो शरीरको अङ्ग हो, कष्ट त मेरो शरीरको अङ्ग हो। जति डर देऊ त्यति नै म एक्सपेन्स हुन्छु, जति नै कष्ट देऊ त्यति नै एक्सपेन्स भएर जान्छु। तर जातिलाई बेच्ने काम चाहिँ मेरोमा हुँदैन, माटोलाई बेच्ने काम चाहिँ हुँदैन। त्यसले गर्दाखेरि पहिला आफ्नो अनुहार ऐनामा बिहानै उठेपछि हेर, हेर, अन्त दोषारोपण लगाऊ। बुझ्यो नि? हामीले गोर्खा जनमुक्ति मोर्चा गठबन्धन दलले आज नमन राईलाई त्यसै उठाएको होइन, मुद्दाको लागि, संवैधानिक व्यवस्थाको लागि, पहाड तराई डुवर्सको संवैधानिक व्यवस्थाको लागि हामीसँग भएको कुरा आज हामीले फुलफिल गर्न पर्छ नि त, फुलफिल गर्न पर्छ। यसले गर्दाखेरि हामी यो बिजनबारीको आँगनमा हामी रिक्वेस्ट गर्न आएको। डर छ तपाईँलाई, भरे बेलुका घुम्छ यो तालु चिन्डेहरू घुम्छ, यहाँ डर देखाउँछ, दलालहरू घुम्छ, आज स्वार्थ लिएर हिँड्ने व्यक्तिहरू हिँड्छ। नडराउनुहोस्, नडराउनुहोस् तपाईँहरू। 23मा तपाईँहरूले कमलको फुलमा भोट हाल्नुहोस्। 4 तारिक रिजल्ट हुन्छ, 7 तारिक ओट टेकिङ हुन्छ, 8 तारिक कारबाही हुन्छ। यो चिज चाहिँ हुन्छै हुन्छ, किनभने हामी त डर त आज बोकेको डर त पोकाउनु पर्यो नि हो, पर्यो नि त। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो पहाडमा यति डरलाग्दो भेको राजनीति गरेका छन् भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले, बुझ्यो नि, गरेको छन्। अनि प्राइमेरी स्कुलको टिचरहरूलाई बोलाउँछ, जितेको चिप नाच्नु, डिआइडीमा जाने जस्तो प्रकारले नाचिरहेको हुन्छ। हाई स्कुलको टिचरलाई, शिक्षक शिक्षिकालाई स्कुलमा नपढाइ नपढाइ आज बोलाउँछ मिटिङमा, अनि तपाईँको डान्सहरूलाई बोलाउँछ, च्याला बचियाहरू डान्सहरूलाई, आशाकर्मी बिचरा हेर्नुहोस् त, आइसिडिएसहरूलाई बोलाउँछ डान्स हेर्नु ल। यहाँ जिउ घटाउनुलाई नाचेको के के खालको लु भन्नु त? डेलीको आम्माम गीत पनि आम कस्तो नि आम्मामा, ढाक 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 ढुक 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 फाक पारा फुक फुक हो डान्स। क्यान्डिडेट पनि फेरि बिचरा कहिले ननाचेको होला, कहिले ननाचेको होला, विजय राई कहिले ननाचेको होला, बिचरा जबरजस्ती नाच नचाएको छ। अनि यो पालि चाहिँ दुवैजनालाई, क्यान्डिडेटलाई पनि अनि थापाज्यूलाई पनि डिआइडीमा पठाउनु पर्छ है, पठाउनु पर्छ। यो पालि दामी नाचेको छ, दामी नाचेको छ, पठाउनु पर्छ है। बुझ्यो नि? भोट चाहिँ कमलको फुलमा डिआइडीमा नाचाउनु चाहिँ अब अनित थापा र विजय राईलाई, बुझ्यो नि? त्यसले गर्दा हामीलाई थाहा छ सबै जति पनि आज उनीहरूसँग घुम्दैछ डुल्दैछ, इटिङ र फिटिङ। हाम्रो त्यो के अरे सुबु भाइले भने दुई चोक्टा सुँगुरको मासु र 500 रुपियाँमा भन्ने गीत लगाएको छ नि है, कति मिठो। त्यसै हो, त्यो भावनाबाट निक्लेको गीत हो, मनबाट निक्लेको गीत हो, बुझ्यो नि? यस्तो चिजहरू चाहिँ प्रत्येक जग्गाहरूमा आज फैलेको छन्, मान्छेले भोट हाल्दैन। यस्तो यिनीहरूलाई धोका हुन्छ कि, यस्तो धोका हुन्छ कि। अब प्रजातान्त्रिक पार्टीको नेताहरूलाई, कार्यकर्ताहरू जो पनि छ, गाउँमा डल्लै डल्लै मेलो हुन्छ। अहिले त हेर्नुहोस्, 5 वर्ष 8 गरेको थिएन। अहिले त एउटा गाउँमा 1.5 करोड, 2 करोड, 5 करोडको सम्म आज शिलान्यास गर्दैछ। त्यसको बाउको खप्पर कति फुटाएको हौ? नरिवल फुटाएको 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 फुटाएको। अब चाहिँ हामी 7 तारिक उता आजदेखि चाहिँ हामी नरिवल फुटाउँछौँ, हामी नरिवल फुटाउँछौँ। यसको लागि प्रतीक्षा गर्नुहोला। भाइ राजु विष्टलाई मेरो रिक्वेस्ट छ, दुई हात जोडेर, दुई हात जोडेर भाइलाई रिक्वेस्ट छ, भोलिको दिनमा इनकेस भगवानको कानमा नजाओस्, यिनीहरूले चाहिँ कतै काल झुक्कुले जितिहाल्यो भने चाहिँ भारतीय जनता पार्टीको सत्ता आयो भने चाहिँ सबभन्दा पहिला चाहिँ भारतीय जनता पार्टीको यिनीहरू पोस्छ है भाइ। त्यति बेला चाहिँ I'm sorry भन्नै पर्छ भाइ, I'm sorry भन्नै पर्छ। दुःखको साथी, दुःखको साथी साथी हुन्छ, सुखको साथी त हजारौँ हुन्छ, बुझ्यो नि? त्यसले गर्दाखेरि दुःख भुलिनु हुँदैन, पीडा भुलिनु हुँदैन। सुखमा त आज भोलि त तैचर र मैचर गर्दै भाइलाई सबैभन्दा पहिला खदा र माला गर्ने ती व्यक्तिहरू हुन्छ। त्यसको लागि चाहिँ भन्नु भाइ I'm sorry है भनेर मेरो रिक्वेस्ट छ भाइलाई। त्यसले गर्दा आज यहाँ जुन हाम्रो जेएनएलएफ पार्टीको दाजुभाइहरू छ, हेर्नुहोस् जेएनएलएफ पार्टीलाई कुन चाहिँ स्तरमा बनायो अहिलेको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको लिडरले, अरूले होइन नि त, उनीहरूले बनाएको हो नि त। भनेपछि आफ्नै साथीलाई आज यो गति बनायो भने अरूलाई कस्तो गति बनाउँछ होला, बुझे नि? त्यसले गर्दा धेरै कुरो नगरौँ। धेरै कुरा गर्दाखेरि अब भाइ पनि यहाँ सिलगढी जाँदो रहेछ, धेरै कुरा गर्दाखेरि फेरि त्यो पोइजन पो हुन्छ त। भारतीय जनता पार्टी कमलको फुलमा नमन राईलाई भोट हाले कि नहाले? आवाज आवाज हुनुपर्छ। भारतीय जनता पार्टीको कमलको फुलमा नमन राईलाई भोट हाले कि नहाले? भोट हालेर विजय गराउने कि नगराउने? उहाँको विजय अवश्य हुनुपर्छ कि पर्दैन? भारतीय जनता पार्टीको सांसद राजु विष्टले संसदमा बोल्नुपर्छ कि पर्दैन? हाम्रो आवाज बुलन्दको लागि उहाँ काम गर्नुपर्छ कि पर्दैन? त्यसैको लागि कमलको फुलमा भोट हालेर जिताउनु पर्छ कि पर्दैन? यसै कारणले गर्दा तपाईँहरूलाई सबैलाई अनुरोध गर्दै त्यो दिन बिहान 23 तारिकको दिन बिहान गिर्जामा होस्, मस्जिदमा होस्, चर्चमा होस्, मन्दिरमा होस्, गुम्बामा होस्, हरेक तपाईँले मान्य देवी देउतालाई स्मरण गरेर हाम्रो सरस्वती माताको सिम्बल, आज लक्ष्मी माताको सिम्बल कमलको फुललाई आज बिहान उठेकोदेखि आज भारतीय जनता पार्टीको कमलको फुलमा भोट हालेर नमन राईलाई जिताउनु पर्छ भन्ने शुभ सन्देश राख्दै सबै जय गोर्खा र गोर्खाल्यान्डको नारा लाउने। जय गोर्खा! आवाज कम्ती भयो, आवाज। तिम्रो आवाजले बिजनबारीको ऐना चर्किनुपर्छ, तिम्रो आवाजले यो धरती काम्न पर्छ, तिम्रो आवाजले बग्दै गरेको खोला पनि एकछिन रोकिनुपर्छ। जय गोर्खा, जय गोर्खा! भारत माता के, भारत माता के, वन्दे वन्दे वन्दे, जय गोर्खा! हवस् त सबै।